1.5 करोडको बस चढेर इन्डिया लागेका दुई दाजुभाइ। आउनुहोस्, कसरी गए त 1.5 करोडको बसमा यी दुई दाजुभाइ? कृपया भिडियोलाई अन्तिमसम्म हेरेर जस्तो तपाईँको मनमा लाग्छ त्यस्तै कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Let's go. नमस्ते।
नम्बर राखिदिनुहोस्।
उहाँ दाइ हुनुहुन्छ, उहाँको गाडी रे। यहाँ चाहिँ नम्बर पछि देखाउँछु, भन्नु पहिला।
यो नम्बर, यो नम्बर, यो यता यता। कहिले बुटो भएर जानु पऱ्यो भने त्यो नम्बर ट्याक्क
यो सिटहरू यस्तो रहेछ, बुटोल भएर जानको लागि चाहिँ एकदम खतरा गाडी देखाएर चाहिँ मैले।
नम्बर नम्बर हालिदिनु। यस्तो हाम्रो चाहिँ यो
अब यहाँबाट चाहिँ हामी दुईजना दाईहरू चाहिँ यहाँबाट बुटोल जाँदै हुनुहुन्छ।
त्यही पनि
उहाँ गएर
हेऱ्यो नि तपाईँले।
चाहिँ यो बस चाहिँ एकदम खतरा रहेछ होइन, मलाई खतरै लाग्यो।
जानु पऱ्यो त अब।
एकदम राम्रो सिटहरू, एसी सेसी, पानी के के मिल्छ अरे ब्रदर फ्रीमा?
अहिले त फेरि पानी सानी प्लास्टिक सलास्टिक यता ब्ल्याङ्केटहरू छ, सबै छ।
ब्ल्याङ्केट त कसले ओढ्छ अरे यस्तोमा? तर ब्ल्याङ्केट छ अरे के गाई, सबैजना सिटमा होइन, सबै सिटमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, सबै सिटमा चाहिँ ब्ल्याङ्केट रहेछ।
राति दाइले भोलि फोन गर्नु होला है, मलाई आउनु हो कि आउनु
तर अहिले जाडो महिना होइन, ब्ल्याङ्केट कसले ओढ्छ र अहिले होइन। अरू अब सेवा सुविधाको लागि चाहिँ दाइले उहाँले भन्नुभएको छ चिया सिया खोइ के के पानी सानी के के आउँछ अरे दिनुहुन्छ।
त्यही त्यो म दिएको थिएँ।
ल भनेपछि भाडा चाहिँ तपाईँले हजारै लिने विचार गर्नुभयो नि त
हजार हुनु त 1200 भाडा गाडीको।
होइन? हामीलाई चाहिँ मिलाएर भने त्यही त।
तपाईँलाई मिलाएर
ल ठिक छ, तपाईँले धेरै धेरै धन्यवाद, अब सेवा गरिदिनु भयो। हामीले नि अब गाडी चढेपछि भाडा त तिर्नु पर्थ्यो, तर फेरि तपाईँले त्यो ऊ भन्नु खोजेको होइन कि बार्गेनिङ गर्न हामीले पाउँदैन र।
मेरो नम्बर चाहिँ
यही नम्बर होइन तपाईँको?
अनि ल यही हो।
नम्बर सेभ गर्नु। क्यास हाल्नु जाने नास्ता खानलाई। यहीँ बस्नु तपाईँहरू दाइ, यहीँ बस्ने कता जाने हो?
हजुर।
ल
अब चिया सिया त खानु पर्ने खान चाहिँ
के भन्नु छ दाइहरूलाई, कस्तो लाग्यो गाडी?
त्यही छ अब। ठिक छ, अब गाडी ठिकै छ, अब शुभ यात्रा राम्रो।
तर
ल गाडीमा चढेर गएपछि मलाई फोन गर्नु है, फेरि उहाँको नम्बर लिइराख्छु म।
हजुरहरू यहीँ बस्ने के हुन्छ है?
हजुर।
यहीँ बस्नुहुन्छ?
म त के भयो
होइन अब चिया सिया 8 बजी जाने भनेपछि के टेन्सन भयो त?
मलाई यसमा फोन गर्नु होला। पेट्रोल पम्प, पेट्रोल पम्प त्यहाँ, पेट्रोल पम्प बाहिर भित्र त्यहाँ पेट्रोल पम्प थाहा नि त है, त्यही ल्याउनु होला है।
थाहा छ मलाई, म देखाइदिन्छु।
यो नम्बर यसमा दाइ गाडी नम्बर यसमा फोन गर्नु होला यसमा है।
यो नम्बर लिइराखेँ मनोज, ए यो नम्बर हो।
म गएँ है
ल अब आजलाई चाहिँ हामी अब दाइहरूलाई चट्ट बिदाई गरेर ल जाउँ आइज मनोज, अब भ्लग बनाउँदै जाने हो। यो गाडी चाहिँ एकदम बवाल लागेको छ मलाई कसम।
अहिले तपाईँले हामीलाई गाडी चढाएको
अब गाडी राति पर्दैन, यस्तो दामी गाडी छ क्या मलाई। यहाँ चाहिँ टायर मर्मत कार्यक्रम भइरहेछ, यो गाडीलाई एकछिन टाइम लाग्ने रहेछ, त्यस कारण हामी चाहिँ अब एकछिनपछि मात्रै गाडी यो रहेको छ गाडी चाहिँ। ल आऊ, यो रहेको छ बस पार्क, यही गाडी, यो गाडी हो। यो गाडीमा चाहिँ अब हाम्रो दाइहरू यहाँबाट भैरवा जाने क्रममा चाहिँ गाडी त बवाल बवाल रहेछ महासम्म। आयो टुगेदर फर टुमारो यो लेखेको रहेछ। यहाँ बस पार्क गाडी गाडी छ यहाँ चाहिँ। म चाहिँ एकछिन दाइहरूलाई पुऱ्याउनु आएको थिएँ, अब म पनि एकछिनपछि घर जाने क्रममा छु। दाइहरूलाई चढाएर चाहिँ म जान्छु भन्ने विचार गरिरहेको छु।
दाइ है।
ल ल त्यहीँ बसिरहेको छु है, हामी फोन गर्छु तपाईँलाई। ल ल ल गाइज, अब
भाइहरू।
दाइ र मनोज भाइ चाहिँ अब विदेश यात्रामा जाँदै हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हेलो गाई,
अब नेपाल छोड्नु त लाग्यो होइन नि, यही हो।
पैसा कमाउनु पर्यो, अरू त त्यस्तै हो, ठाउँमा पुग्नु पर्यो, पैसा कमाउनु पर्यो, यस्तै हो।
अब अरू त के भन्नु गाइज, बसहरू चाहिँ यस्तो महाकसम हेर्न यहाँ मलाई कम बवाल बवाल छ यार बस, हुँदैन त्यो त।
अब किन सबै कुरो सहिलो हुँदो रहेछ। अब नेपालमा पैसै ठुलो रहेछ, त्यो कारणले गर्दा चाहिँ दुई चार पैसा यसो कमाउँ कि भनेर चाहिँ लामो यात्रा चाहिँ
ल केही भन्नु मन लाग्यो भन्दा हुन्छ है। म पनि आइरहेको छु, 7:30 भयो, अब 8 बजी जाने रे। अब हामी यहाँ अगाडि पम्पमा जान्छौँ। अहिले चाहिँ यो बालेन शाहले जुन बस चाहिँ भित्र राख्ने नियम राखेपछि चाहिँ अहिले बसहरू चाहिँ तपाईँको प्याक उताबाट आइरहेको छ एउटा यस्तो।
खतरा गाडी
अनि त्यो गाडी ठिकै हो क्या भाडा, त्यो बाटोमा भएन त्यसले जाँदैन, त्यो लोकल गाडी होइन नि त, अन्त टिकट काटेको हुन्छ यिनीहरूको होइन। हामी त डाइरेक्ट यहाँ भेटेर हो, नत्र उहाँ जति भन्यो त्यति तिर्नुपर्छ फेरि। त्यही हो गाइज, अब दाइहरूलाई एकछिन छोडेर म एकछिन अब दाइहरू छोडिन्जेलसम्म चाहिँ बस्दै बस्दिनँ, अब ढिला भइसक्यो नि।
बग्नु पऱ्यो नि कहाँ हो नि? होइन त्यस्तो होइन, 8 बजीसम्म पुग्नु पर्छ।
यो हे बस हेर्ने बस कम बवाल बवाल छ। काठमाडौँको बस पार्कमा कमसेकम 1-1.5 करोडको बस छ यार एउटै बसहरू सब रेडी भइरहेको छ। अहिले कहाँ जानु लाग्यो यतातिर? अब नाइट बसहरू ठ्याक्क छुट्ने बेला हुन लाग्यो, 7 बजी त यस्तो रमाइलो हुन्छ। गेट चाहिँ कताबाट हो है? हेलो ब्रदर, त्यहाँ अगाडि निस्किनु कता हो गेट? तलबाट। Thank you. Number लेखाएन मनोजले, नम्बर भएपछि त टेन्सन भएन।
कहाँ तपाईँले घरमा चढाएर हिँड्नु पऱ्यो नि, 8 बजीसम्म।
म किन चढाएर टिकट काटेको बस भेटाइहाल्छ।
होइन नि त्यो, होइन नि, होइन
ल मै छैन किन फेरि
होइन, जाने बेला दाइ र
अब के अनि खाजा साजा के खाने भयो खाउँ यार, भोक लागिरहेको मलाई मैले खाजा खाएको थिएन।
खानु पऱ्यो नि, भोक लाग्यो।
यसरी हिँड्दैछौँ हामी तिन दाजुभाइ। मनोज अलि यता आइज, बिच आइज एसमा आएको छ, कम त बवाल छ। बस हेर्नु गाइज, यो बस पार्क हो।
यहाँ चाहिँ एकदम रमाइलो हुन्छ बेलुका भएपछि। यो चाहिँ गेट हो, यहाँ चाहिँ अब हामी भित्र छिर्दैछौँ। यस्तो रमाइलो छ कि अहिले बस पार्क उज्यालो त्यस्तै नि सबै देख्न सक्नुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो सेक्युरिटी। ल काका के छ? ल त आज मेरो बस पार्कको भ्लगिङ चाहिँ यो चाहिँ म युट्युबमा हाल्छु है गाइज। यहाँ बस हेर्नु न, म आएको छु, बस हेर्दा यस्तो टल्किन्छ कि मलाई कस्तो लागिरहेको छ, विदेश गएको जस्तो लागिरहेको।
एकदम हात्ती विदेश
हेर्न कम त हरिफ छ होइन, हेर्ने बस कस्ता कस्ता छन्। ल अब चाहिँ हामी यसो खाजा साजा खाइदिउँ न यार, के खाने होला।
गाडी हेर्नु, गाडी कति लामो।
यतातिर त छैन, यो अब सब निस्किने बेला भयो क्या, निस्किने बेला यता आउँछ कि सबै। ऊ लर्ड्स एडभेन्चर रे घोडाघोडी। यो चाहिँ के अरे बस पार्कभित्रको लोत्से मल चाहिँ ऊ त्यो पर हो गाइज होइन। यो चाहिँ बस पार्कभित्रको यो पुरा राउन्ड घुमेको छ। यो सटरै कमसेकम कम छ यहाँ सटर, गर्ने त छैन मैले पनि थाहा छैन, हावा ताला बोल्न पनि मिलेन। यस्तै हो, छोरो मान्छे भएपछि हजार ठाउँ जानुपर्छ, हजार कुरा भोग्नुपर्छ, हजारौँ कुरा भोगेर खाक हुनुपर्छ, अनि मात्रै छोरो मान्छे भइन्छ, नत्र हुँदैन।
गाइस
कि कसो हौ? सही हो, सही हो। यति भन्दा भन्दै अब हामी फेरि बस पार्कको गेटतिर आइपुगिसक्यौँ। यहाँनिर पेट्रोल पम्प यहाँ शौचालय छ। यहाँबाट अब हामी यहाँ सब बसहरू चाहिँ रेडी स्थितिमा छ अहिले, पुरा त्यो गरेर के भन्छ स्टार्ट गरेर चाहिँ हरेक कहाँ कहाँ जाने हो त्यो प्रत्येक ठाउँमा चाहिँ गाडीहरू स्टार्ट भएर बसिरहेको छ अहिले। ए मा कसम बवाल बवाल छ है। यही हो बस बेलबानो भड्कानो, यो कता जाने हो यो थाहा छैन मलाई, त्यो पनि थाहा छैन, यो पनि थाहा छैन। फेरि यहाँ सेक्युरिटीले पुरा खेदै खेदैछ बसलाई चाहिँ। अब तातिरहेको छ अहिले बस पार्कको माहौल। अब एकछिनपछि हामी पनि उता जान्छौँ। यो पम्पमा छ, यो पम्पमा चाहिँ अहिले हामीलाई गाडी रोक्नु भनेको छ, त्यस कारणले यो पम्पमा चाहिँ हामी भेट हुन्छ अहिले। त्यो यहाँ आउँछ है मलाई त्यो गाडी, यहाँतिर खाजा खाने ठाउँै छैन फेरि। पम्प भने यहाँ आउँछ। यो सब गाडीहरू अब जाने हो अहिले। सो गाइज कस्तो लागिरहेको छ बस पार्क तपाईँहरूलाई? भिडियो पुरा हेरेर कमेन्ट गर्न सक्नुहुनेछ।
एकदम सही।
यहाँ चाहिँ तेल सकिनुलाई तेल हाल्न लाउने हो। यसरी नै हामी यहाँबाट उहाँ त्यहाँ गएर खाऊँ न केही, तर त्यहाँ त खासै केही खाँदै छैन होला जस्तो लागेको थियो। यो यसरी निस्किन्छ गाडी बस पार्कबाट गाइज। यो रहेको लोत्से मल, यो लोत्से मल बस पार्कभित्रको पेट्रोल पम्प। यसरी हुँदै चाहिँ हामी अब हेर्न कस्तो हेर्न बस हेर्न है, पानी आउनु लागिरहेको छ गाइज होइन। म अब धेरै बेर बस्दिनँ होला, दाइहरूलाई चाहिँ पठाएर जाने भनेको 8:30 हुन्छ कि के हो, ठेगान लगाइरहेन।
होइन भाइहरू हिँड्ला, भेट भने कहिले होला के होला,
यहाँतिर त खाजा खाने ठाउँै छैन अहिले,
भए पनि त अराजक त होला।
अराजकता त होइन, ठाउँै छैन कि, बन्द भइसक्यो क्याफे मात्रै हो। यो बसहरू कता जानु लाग्यो यहाँहरू धेरै एकदम राम्रो राम्रो दामी दामी बसहरू चाहिँ बस पार्कबाट छुट्ने गरेको छ गाइज चाहिँ। ल अब केही भन्नु छ? हेलो केही भन्नु छ?
ठिक छ, अब आजको यात्रा सही होस्, यात्रा सफल होस्। अब यस्तै हो, अब हिँड्न लागेको।
ल बिस्तारै जानु होला, राम्रोसँग जानु होला, केही आपत पऱ्यो भने मलाई यसो बेला बेला फोन गरेर हेर्नु है त।
दाइ कल त भइहाल्छ नि दाइ, अब बिच बाटामा गएर पनि कल हुनुपर्ने हुन्छ।
Thank you bro. ल यही हो, राम्रोसँग जानु।
त्यस्तै हो दाइ। अब
अब जे आफूले लिएर हिँडेको छ त्यो चाहिँ पुरा गरेर आउनु। कुरा काट्ने काट्ले काट्दै गर्छन्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, आफ्नो कार्यक्रम गर्न छोड्नु भएन क्या, बास त्यति मात्रै हो ल गाइज।
ए त्यो म भयो त्यति नै हो।
अब यसो के अब अझ देखाउँछु म त यहाँ कस्तो दामी हुन्छ यहाँ। Thank you for watching guys. MRK भ्लगलाई चाहिँ लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। यति भन्दै म अब यो भिडियो यहीँ बन्द गर्न चाहन्छु। यहाँहरूलाई चाहिँ भन्छु यो बस हिँडिसकेको छ, पानी 15 भनेर यो रहेछ बिचमा। ए हो लोत्से मल गाइज, लोत्से मल हो चाहिँ होइन, एकदम बवाल छ कि। यतापट्टि कान्तिपुर मल हो, यहाँ Lotse mall. Thank you for watching. सबैजनाले भिडियो हेरेर लास्टसम्म अन्तसम्म हेरिदिनु होला। म दाइहरूसँग हिँडिरहेको छु, यहाँ खाजा खाने ठाउँ खोजेको, खाजा खाने ठाउँ नभेटेर चाहिँ अहिले चाहिँ हामी यतिकै हिँडिरहेको छौँ बाहरमा। Thank you. Hello ल मनोज, हेलो गर्ने एकचोटि।
Hello guys.
Thank you. टक्क खाजा खाँदैछौँ दाइहरूसँग। अब बिदाईको कार्यक्रम भएर मलाई बिदाई गरी नगरिकन जान नदिने भनेर चाहिँ यसो खाजा खाने कार्यक्रम हुँदैछ होइन।
हो दादा, यो
अब एकछिनपछि अब पानी आउनु लागिरहेको छ फेरि, अब गाडीमै चढाएरै म जान्छु। ल खाजा खाएर अब भाषा त कतिखेर काम नै चलाएको छैन, अहिले यति गरौँ है त।
त्यो ठेगान।
सो गाइज अब चाहिँ हामी यही बसमा चढ्नेवाला छौँ। यो For tomorrow. यहाँ अब मनोज भाइ र मेरो ठुल्लाई चाहिँ यो गाडीमा चढेर चाहिँ कहाँ जाने रे?
हामी अहिले गोवा।
गोवा। ल जाउँ, ल जाउँ त, जाउँ त, हिँडौँ त।
गोवा हामी यो चाहिँ बम्बई हो।
ल बम्बई गयो भने जाँदा गयो भने राम्रोसँग जानु होला है। बस्दै हो, चट्ट टिकट सिकट भइसकेको छ। अब सर्लक्क जाने, मजाले सिटमा बस्ने होइन। भैरवा के हो, यही हो, यही गाडी हो, यही गाडीमा जानु सर्लक्क। म त जाँदैछु, उहाँ ब्रदरलाई भेटिसक्यो। ल अब मैले भनिसकेँ यो सबैजना ल राम्रोसँग जानु होला प्लिज, मैले भनिसकेँ। ल बसौँ त सिटमा गएर। यही गाडी हो ब्रदर, हाम्रो भैरवाको लागि टिकट काटेको थियौँ दुईटा दुईजनाको, हाम्रो दाइ र मेरो दाइ र दुईजना भाइ छ, त्यस्तै हो खासमा।
जग निकालिदिनु त जग। भाइ त साइड के जग निकालिदिनु जग।
ल जाउँ है त। अझ यो बसमा चढ्दैछौँ, यही बस हो गाइज। खोइ त मान्छे छैन यार। ए सो गाइज अब हामी चाहिँ यहाँबाट हिँड्नेवाला छौँ। यहाँबाट पक्का 8 बजे ठ्याक्कै टाइम चाहिँ टाइम टूमा हिँड्ने रहेछ गाडी चाहिँ। खतरा चिसो आइरहेको छ त, एसी पुरै हानिदिइसकेको रहेछ। ल हाम्रो सिट कहाँ भनेको थियो मनोज अघि? ऊ त्योभन्दा यतापट्टि गयो लास्टको। मान्छे नै छैन त खै, कि अरू चढ्नै बाँकी हो कि?
ए यो हो कि यो
ल ल सर एसी खाएर होइन, फेरि एसी धेरै भयो अनि जाडो भयो भने ब्ल्याङ्केट छ नि त यहाँ, किन टेन्सन गरे। ल एसी सेसी खाएर अब दाइहरू चाहिँ यहाँबाट म चाहिँ अब छुट्टिन्छु, दादाहरूलाई चाहिँ सर्लक्क बिदा गरेर के भन्नु छ र?
छैन, ठिक छ। अब यसै अब हिँड्यो।
ल राम्रोसँग जाउँ, शुभ यात्रा है त। म नि अब घर लाग्छु, केही पऱ्यो भने यसो मैले फोनमा केही सकेसम्म गर्ने हो, अरू त त्यस्तै हो।
ल ल ल ल ल
ल अरू केही छ मनोज भाइ?
ल ल ल केही छैन।
ओके गुड बाई है त। यो एसी बसमा जाडो भइरहेछ भित्र त अहिले। हेलो ब्रदर अलिकति है। ल गाइज अब चाहिँ हामी लाग्यौँ, मैले दाइहरूलाई यहाँ छोडिसकेँ, अब म चाहिँ यहाँ रुम जाँदैछु। फेरि पनि खतरा चलिरहेको छ त। ल अब म चाहिँ यो गाडीबाट निस्केँ, तपाईँहरूलाई देखाइसकेँ जति पनि सबै जति भिडियोहरू। उता फर्केँ भन्ने बसेको छ क्या भाइले, यहाँ चाहिँ यताबाट जाँदाखेरि त अब यताबाट हुने रहेछ। अब म लागेँ, यो त मैले भनिसकेँ, यो दाइहरूलाई चाहिँ मैले भैरवाको गाडीमा चढाइदिएछु। यो गाडीमा मनोज भाइलाई र मैले मेरो ठुलो दाइलाई चाहिँ भैरवाको गाडीमा चढाइदिइसकेँ। अब यो गाडी जानेवाला छ, म चाहिँ आफ्नो पाराले हिँडिरहेको छु। म नि अब घर जानेछु। गाडीमा खासै मान्छे त हुँदैन रहेछ होइन, राति हुँदा भएर होला कि सायद खोइ के हो थाहा भएन। त्यो चाहिँ गाडी अब ठ्याक्क जानेवाला छ। यहाँ चाहिँ म भ्लगिङ गर्दै आइरहेको छु गाइज होइन। यहाँ अब यो बसहरू चाहिँ छुट्दैछ, छुट्ने बेला भइरहेछ। अब म यहाँबाट चाहिँ अब म घरतिर लागेँ। सो प्लिज एमआरके भ्लगलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। यो बस पार्कबाट अब म छुट्टीवाला छु, त्यही भएर तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै भिडियो यहीँ बन्द गर्छु। चप।